दर्शकवृन्द नमस्कार। नुवाकोटको शिवपुरीमा एयर डायनेस्टिक हेलिकप्टर दुर्घटनामा परी 5 जनाले ज्यान गुमाएको खबर सेलाउन नपाउँदै अर्को हेलिकप्टरलाई आपतकालीन अवतरण गराउनु परेको छ। नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनाको केही घण्टापछि काठमाडौँबाट बैतडीको लागि उडेको अन्नपूर्ण एयरलाइन्सको हेलिकप्टर बाँकेमा आपतकालीन अवतरण गरेको छ। बुधबार 4:30 बजेको समयमा बैतडीको लागि उडेको अन्नपूर्ण एयरलाइन्सको हेलिकप्टर खराब मौसमको कारण राप्तीको सोनारी गाउँपालिका वडा नम्बर 1 को बगरमा आकस्मिक अवतरण गरेको हो। मौसम खराबीको कारण उक्त हेलिकप्टर आकस्मिक अवतरण गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी नारायण डाङ्गीले जानकारी दिएका छन्। काठमाडौँबाट नेपालगञ्जको लागि उडेको उक्त हेलिकप्टर नेपालगञ्जबाट बैतडी जाने योजनामा रहेको थियो। नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याइएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 स्थित गुर्जेमा बुधबार दिउँसो काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीको लागि उडेको एयर डाइनेस्टिक 9A AJD हेलिकप्टर नुवाकोटको शिवपुरी डाँडामा दुर्घटना भएको थियो। दुर्घटनामा चालकसहित 5 जनाको मृत्यु भएको छ। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। पछिल्लो समय नेपालमा विमान दुर्घटनाको क्रम निकै बढेको छ। यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला।